बजेको छ र हामी 7 बजे घुम्दैछौँ पालोलिम बिचमा समुद्र। यिनीहरूको यहाँ दोस्ती भइसक्यो प्रियन्सको। प्रियन्सले यो आँखा ल्याएछ, यो के हो? आँखा खान लाग्छ प्रियन्सले आँखा। के हो यो? सरले ढाका टोपी लगाइसक्नुभयो टक्क लगाएर। ए यहाँनिर परेवा मर्या रहेछ। ए बिचरा केले हानिदियो।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लगमा। आज हामी जाँदैछौँ पालोलिम बिचतर्फ, साउथ गोवातिर जाँदैछौँ। खासमा चाहिँ त्यहाँ हुनुहुन्छ हाम्रो आफन्तीहरू र उहाँहरूले बोलाउनु भएको छ, सो जाँदैछौँ। के कस्तो हुन्छ पूरा भिडियो हेर्नुहोला, म हजुरहरूलाई देखाउनेछु है त। पालोलिम बिच सकेसम्म हामी बिचमा पनि घुम्ने कोसिस गर्नेछौँ। एकदमै राम्रो रमणीय ठाउँ छ, म हजुरहरूलाई देखाउनेछु, हामी सँगै रहनु है त। Thank you.
हामी जाँदैछौँ यति बेला बसतर्फ, बसमा जाँदैछौँ किनकि एकदम लामो यात्रा छ। पालोलिम बिच एकदम टाढा छ, सो त्यही भएर चाहिँ स्कुटीमा जान सम्भव छैन। सो त्यस कारणले गर्दा हामी जाँदैछौँ बसतर्फ। प्रियन्स र प्रियन्सको ड्याडी अगाडि अगाडि। ए यहाँनिर परेवा मर्या रहेछ। ए बिचरा केले हानिदियो। छु र जाँदैछौँ हामी बसतर्फ, पन्जिम जाँदैछौँ। पन्जिमबाट चाहिँ हामी बसमा जान्छौँ। प्रियन्स कहाँ जान लाग्छौ प्रियन्स? कहाँ जाने हो तिमी भनिदेऊ त। खै त हलो गाइस भने खै त कहाँ जाने भन। को नाटक हेर यहाँ। बौला प्रियन्सलाई त ओइ लाज मान्दैन त्यत्रो बट्टो भएर के हो यस्तो पारा? बाबा हुनुको निर्वाह गरिरहेछन् मान्छेहरूले। मलाई फेरि स्ट्यान्ड बोक्न पठाइरहेछन्। उनीहरू चाहिँ यस्तो छ हालत, मेरो हालत यस्तो छ स्ट्यान्ड बोकेर। फेरि यस्तो हुन्छ हेर्दाखेरि, हेर्नु त जाम, यस्तो जाम छ फेरि। बस कतिखेर आउने हो फेरि। प्रियन्स किन टोलाएछ त? के भयो? हाम्रो हालत यस्तो छ उठेर यहाँनिर मलाई आँखा डढेको कोहीले। यति बेला हामी नास्ता खाँदैछौँ। प्रियन्सलाई भोक लाग्यो रे, पेस्ट्रिज खाँदैछ, म चाहिँ समोसा खाँदैछु। यहाँनिर चाहिँ राखेको छन् कति धेरै। यति बेला हामीले कुरकुरे किन्यौँ। यता फ्यान किनेका छन् मान्छेहरूले, गर्मी भयो अरे। प्रियन्सले फ्यान किनेको छ। छिटो मान्छेहरू अगाडि अगाडि हिँडेका छन्। हामी चाहिँ बस स्ट्यान्डमा छौँ यति बेला। प्रियन्स छिटो आऊ, छिटो छिटो प्रियन्स, भाग भाग भाग, छिटो छिटो भाग, छिटो। अब बसमा जाँदैछौँ, एसीवाला गाडी। आऊ हिँड। कहाँनिर टिकट? बेला प्रिन्स चकचक गरिरहेछ कपाल। यता मोबाइलमा व्यस्त, यता खेल्नेमा व्यस्त। यता के बच्चा हो? कसको बच्चा हो यो? खान्छ नि खाएको छैन। कहाँ जान लाग्छौ तिमी भन्यो? के गर्न?
फाइनली हामी चाहिँ यहाँ बस स्ट्यान्डबाट हिँडिसक्यौँ। पन्जिमको बाटो हुँदै अब बाम्बोलिमको बाटो हुँदै जाँदैछौँ। फाइनली हामी चाहिँ बाम्बोलिम क्रस गरिसक्यौँ र यहाँनिर चाहिँ यस्तो राम्रो सिन छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै फेमस पुल हो र यहाँनिर बिचहरू पनि छ, समुद्र पनि छ वरिपरि। रोड एकदम राम्रो छ। यहाँनिर हेर्नु न कस्तो राम्रो देखिरहेछ, पानीहरू देखिरहेछ। यो चाहिँ समुद्र नै भन्नुपर्छ। बिचबिचमा घरहरू पनि छ र बाटैभरि नरिवलै नरिवल छ के हेर्नु न। गोवामा चाहिँ फेमस भनेकै नरिवल हो। बाटैभरि यति धेरै नरिवल नरिवल रहेछ अनि यस्तो राम्रो देखिरहेको छ र मैले भिडियो बनाइराखेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ चारैतिर। अनि यहाँनिर यस्तो राम्रो फुल देखिन्छ, हजुरहरूले हेर्न सक्नुहुनेछ, एकदमै सुन्दर। यो चाहिँ फेमस फुल हो, गोवामा रहेको एक प्रसिद्ध पुल पनि भनेर चिनिने गर्छ। यहाँनिर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर जङ्गल जङ्गलको बिचमा कस्तो डरलाग्दो घरहरू छ हेर्नु न, यस्तो घरहरू कस्तो खतरा खतरा घरहरू, कस्तो राम्रो राम्रो घरहरू छ जङ्गलको बिच बिचमा।
फाइनली हामी आइसक्यौँ मडगाउँ बस स्टेसनमा। प्रियन्स निदाइरहेको थिए। प्रियन्स निद्रामै छन् प्रियन्स। हामी मडगाउँ बस स्टेसनमा आइसक्यौँ यति बेला। यही हो मडगाउँ बस स्टेसनमा आयौँ। छिटो आऊ, छिटो। अब फेरि अर्को बस चेन्ज गर्दैछौँ हामीले पालोलिमको लागि। यता सुरु भइसक्यो, के के किन्न लाग्नु भइसकेको छ। खुसी बाबु खुसी, खुसी बाबु खुसी। के चाहियो? प्रियन्सले यो आँखा ल्याएको छ। यो के हो? आँखा खान लाग्छ प्रियन्सले। आँखा के हो यो? आँखावाला चक्लेट हो खै? कबुतर के खाइरहेछ नि?
मान्छे पक्रेर ल्याउँछन्, जेल हाल्छन्। धेरै पापला काम गर्छ, जेल गर्छ, जेल हाल्छ।
कहाँ अरे यो मडगाउँ नि? जङ्गलमै ल्याउन जाने।
यति बेला चाहिँ हामी बसमा थियौँ र हाम्रो सर चाहिँ मस्तले निदाइराख्नु भएको थियो त्यो बसमा। प्रियन्स पनि यसरी सुतिरहेछ र मलाई पनि एकदम निद्रा त लागिरहेको थियो, तर के गर्नु है, म चाहिँ खासै सुतेन। हाम्रो सर चाहिँ यसरी सुतिराख्नु भएको छ, यस्तो अप्ठ्यारो भइरहेको थियो मलाई चाहिँ। र यहाँ चाहिँ जङ्गलै जङ्गल छ, हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ। र यहाँनिर चाहिँ एक्सिडेन्ट भएछ कि, एक्सिडेन्ट भएर चाहिँ पुलिसहरू आइरहेको थियो, के भएछ त्यति थाहा भएन, तर हामीले बाटोमा देख्यौँ। र फाइनली हामी लगभग पुग्न पुग्न लागिसकेका छौँ, नजिक नजिक पुगिसकेका छौँ। अब पनि पालोलिम बिचको नजिक नजिक पुग्यो भन्दा पनि पुगि नै सक्यौँ।
फाइनली यति बेला हामी आइसक्यौँ पालोलिम बिचमा। सरले ढाका टोपी लगाइसक्नुभयो टक्क लगाएर। यत्रो बेर नलाएर नि प्रियन्स। यति बेला भने हामी आइसक्यौँ पालोलिम बिचमा, जाँदैछौँ हामी। हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँ काम पनि सुरु भइरहेको रहेछ। यो हो पालोलिम बिच, हेर्नुहोस् यहाँ माथिबाट यस्तो देखिन्छ। यहाँनिर हेर्नुहोस् यस्तो खतरा छ पालोलिम बिच चाहिँ।
हेलो सर, कता हुनुहुन्छ?
नै
ठ्याक्कै यो गेट छ नि सर, मेन बिचमा जाने। ए अलि माथि हो?
कुन होटल हो भन्नु?
ए ल म आएँ, आएँ ल आएँ।
यहाँनिर चाहिँ लेखेको छ welcome Palolem beach, welcome Palolem. यहाँनिर चाहिँ यस्तो छ बजार चाहिँ। प्रियन्स कस्तो लाग्यो तिमीलाई? यता हेरेर भनिदेऊ न कस्तो लाग्यो? राम्रो लागिरहेछ? यो चाहिँ बजार।
र एकछिन बिचमा गयो र त्यस पछाडि हाम्रो रमेश सरको होटलमा आयो। हामी चाहिँ एकदमै ठुलो होटल चाहिँ रहेछ हाम्रो रमेश सरको चाहिँ, एकदम राम्रो व्यवस्थापित तरिकाले चाहिँ बस्नुभएको रहेछ। र उहाँको होटलमा गएर प्रियन्सले मोमो खाँदैछ, उहाँको छोरा पनि बाबु। र यति बेला हामीले खाना खायौँ, फिस थाली खायौँ, एकदमै मिठो अनि एकदमै टेस्टी खाना चाहिँ खुवाउनु भयो। उहाँले चाहिँ एकदम खुसी लाग्यो। र प्रियन्स चाहिँ चकचक गरिरहेछ, सुरु भइसक्यो उसको चाहिँ दोस्ती बनिसक्नुभयो, उहाँहरू चाहिँ खेलिराख्नु भएको छ। बाबुले फेरि लड्छ, यसरी नगर भनिरहेछन्, अनि ऊ चाहिँ मानिरहेछन्। अनि यहाँनिर चाहिँ म पछाडितिर आएँ, गार्डन जस्तो रहेछ, कस्तो राम्रो। यहाँनिर हेर्नुहोस् त कस्तो राम्रो मूर्ति रहेछ। र भिडियोहरू बनाएँ मैले। र त्यस पछाडि चाहिँ
यति बेला चाहिँ यहाँनिर चाहिँ यस्तो राम्रो बेडरुम छ, यहाँनिर यस्तो सुन्दर फोटो छ। अनि यहाँनिर बेडरुम भयो, यहाँनिर चाहिँ यस्तो राम्रो छ दराज। अनि यो चाहिँ वासरुम, यो चाहिँ वासरुम यस्तो राम्रो, हजुरहरूले हेर्न सक्नुहुनेछ।
राम्रो सम्पन्न सुविधाशाली खोलेर बस्नु भएको रहेछ। हाम्रो रमेश सर अगाडि अगाडि गइराख्नु भएको छ, हाम्रो सर पनि हुनुहुन्छ। र यति बेला एकछिन हामी घुम्न गयौँ बिचमा खानासाना खाएर। लगभग साँझको 7 बजेको थियो। यो समयमा चाहिँ हामी एकछिन घुम्न गयौँ
फाइनली यति बेला चाहिँ हामी आएका छौँ पालोलिम बिचमा। यहाँनिर हजुरहरूले हेर्न सक्नुहुनेछ, यस्तो छ पालोलिम बिच चाहिँ, यति सुन्दर। यो चाहिँ हो साउथ गोवामा रहेको पालोलिम बिच, एकदमै सुन्दर। हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ गेट छ, अनि यहाँनिर नरिवलको रुखहरू छ, अनि यहाँनिर टुरिस्टहरू टन्न आउनु भएको छ घुम्नको लागि। यस्तो राम्रो। हामी चाहिँ यतिखेर 7 बज्दैछ, 7 बजेको समयमा चाहिँ आएका छौँ हामी। हाम्रो सरहरू पनि आउनुभएको छ त्यहाँनिर। हाम्रो सरले चाहिँ भिडियो खिच्दै हुनुहुन्छ त्यहाँनिर। साँझको समयमा चाहिँ यस्तो राम्रो देखिरहेछ। छाल। हाम्रो सरको चाहिँ साथी आउनुभयो। यति बेला चाहिँ साँझको 7 बजेको छ र हामी 7 बजे घुम्दैछौँ पालोलिम बिचमा समुद्रमा। हजुरहरूले हेर्न सक्नुहुनेछ, यस्तो रमाइलो छ, यस्तो राम्रो छ। तर पानी पर्न थाल्यो क्या, पानी पर्नै लाग्यो, परिसक्यो भनौँ। पानी छिटा परिरहेको छ। प्रियन्स यहाँनिर यस्तो मस्ती गरिरहेछ र यहाँनिर चाहिँ यो चाहिँ यस्तो राम्रो छ। यहाँनिर चाहिँ यो चाहिँ साँझको समयमा चाहिँ मैले हजुरहरूलाई देखाइरहेको छु। पानी पर्यो, अब चाहिँ भाग्नुपर्छ होला। यो चाहिँ समुद्रको छाल हजुरहरूले हेर्न सक्नुहुनेछ, यस्तो रमाइलो देखिरहेछ। खेला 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 खेला, फाला फाला, चप्पल खै, चप्पल फाला है दादाको, देऊ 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 देऊ।
र एकछिन घुमिसके पछाडि हामीले साँझको खाना खायौँ र सरको साथी पनि आउनुभएको थियो। यहाँनिर रमेश सर पनि हुनुहुन्छ र यो चाहिँ हो उहाँको रेस्टुरेन्ट, एकदमै सुन्दर। Thank you so much. अर्को भ्लगमा फेरि भेटौँला है त।